कहाँ चाहिँ हामी चुक्यौँ कि यो रिसेन्टको यो घटना जुन हामीले यो रिसेन्टको यो रेभोल्युसन, रिसेन्टको यो आन्दोलन हेर्दाखेरि होइन, कहाँ चाहिँ समाज चुक्यो जस्तो लाग्छ कि हजुरलाई?
ओके।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
यो समाजलाई आजको दिनमा हामीले हेर्दाखेरि त्यो फेरि लोभमा आउँछु है म, हजुरले भनेको कुरा लोभमा आउँछु म फर्केर होइन। लोभी भयो भने केही समयको मात्र, केही व्यक्तिहरूको लागि मात्र अथवा आफ्नो लागि मात्र यो स्वार्थ हामीले कमाउन सक्ने हो, देशको लागि कमाइदिनुपर्छ भन्ने चाहिँ नभए हो कि कहाँ चाहिँ हामी चुक्यौँ कि यो रिसेन्टको यो घटना जुन हामीले यो रिसेन्टको यो रेभोल्युसन, रिसेन्टको यो आन्दोलन हेर्दाखेरि होइन, कहाँ चाहिँ समाज चुक्यो जस्तो लाग्छ कि हजुरलाई?
ओके, म एक दुईवटा अरू कुराबाट स्टार्ट गर्छु। यसको बाँध्ने भूमिका कहाँ छ भन्दा चाहिँ म अब एउटा डक्टर पनि हो, अनि यसमा चाहिँ एउटा स्वास्थ्यको कुरा आउँछ।
अफकोर्स
र स्वास्थ्य भनेको कुरा चाहिँ रोग नभएको अवस्था मात्र होइन, मनको स्वस्थता पनि हो र एउटा सामाजिक स्वास्थ्य पनि हामी छुट्याइरहेको छौँ अहिले कि जहिले पनि सोसल आजकल हामी चाहिँ हेल्दी पर्सन भन्दा पनि वेलबिङको पर्सनतिर गइरहेको समाज हो हाम्रो। So if you say one person is wellbeing होइन, सो त्यो वेलनेसको डेफिनेसनमा के पनि छुट्याइरहेछ भन्दा चाहिँ सोसल वेलबिङ छुट्याइरहेछौँ।
सोसल वेलबिङ
ओके, एउटा हामी फिजिकल वेलबिङ भन्छौँ होइन, मेन्टल हेल्थ वेलबिङ भनिरहेछौँ अहिले होइन, अथवा डिजिज फ्री स्टेट पनि भनिरहेछौँ, इन्क्लुडिङ छ, सबले बुझ्छन् पनि। तर दुईवटा कुरा चाहिँ अहिले भर्खर चलिरहेको मेन्टल हेल्थको कुरा छ, अर्को दुईवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, जुन चाहिँ स्पिरिचुअल वेलबिङ र अर्को चाहिँ सोसल वेलबिङ छ।
हो,
सो स्पिरिचुअल वेलबिङमा पछि जान्छु, अहिलेलाई चाहिँ सोसल वेलबिङमा भनौँ।
स्योर
सोसल वेलबिङमा के हुन्छ भन्दा चाहिँ तपाईँ जो मान्छे सोसली वेल छ अथवा हेल्दी छ भनेको मतलब त्यसलाई कसरी जाँच्ने भन्दा उसको मनमा एउटा भावना हुन्छ कि यो समाज मेरो हो र म यो समाजको हो भन्ने कुरा चाहिँ भावनाले उसको मन बोकेको हुन्छ, उसको चर्या बोकेको हुन्छ, उसले चाहिँ बोली विचार जे पनि गर्दा चाहिँ त्यो झल्किन्छ। सो जो मान्छे तपाईँ अघि भन्नुभयो भने चोरी गरेर अथवा चोरेको सामान जब वरिपरि देख्यो, अवस्था जान्यो, त्यो सोसली वेलबिङ मान्छेले के भन्यो भन्दा होइन, हाम्रो समाज चोर समाज होइन भने प्रुभ गर्नु पर्यो एक।
हो,
दोस्रो कुरा चाहिँ चोरी कदम कदाच कसैले गरिहालेछ भने पनि उनलाई चाहिँ सुदृढ हुने मौका पनि छ है भने त्यो पनि भनिरहेछन्। त्यो पनि हामी नदेख्ने तरिकाले, नचिनौँ चोरलाई को हो, नो म्याटर, हामीले चाहिँ नचिनौँ ताकि हामी चाहिँ बायस हुन्छौँ त्यो मान्छेलाई नभनौँ, तर त्यसलाई चाहिँ एउटा मौका पनि दिउँ कि यो चाहिँ फर्काइ पनि दिउँ भनेपछि त्यो सोसली वेलबिङ मान्छेले दुइटैको प्रोटेक्ट गर्यो होइन, ऊभित्रको गुड कुरालाई पनि जगाइराख्यो, भनेको मतलब गुड कुरालाई फिड गराइदियो, यो मौका छ कसैले देख्दैन आएर राखिदिनुहोस् भनेर हो। र एक दिन अगाडिको कुरामा के छ, उसको फ्रस्ट्रेसनलाई फिड गराएको छ कि फ्रस्ट्रेसन फिड गराउँदा त रिस झल्किन्छ, आगो आउँछ र सबैमा आगो आयो नि, र सबैमा आगो आउँदाखेरि त्यो रिस कस्तो हो भन्दा नि, जुन जति बेला तपाईँलाई उठ्छ नि त्यो बेला तपाईँलाई पनि जलाउँछ र जहाँ पोख्नुहुन्छ त्यसलाई पनि जलाउँछ कि। सो त्यो भदौ 24 र 25 को जुन घटना छ त्यो सुरुदेखि र त्यो 2 दिन भनेको चाहिँ सबभन्दा बढी रिसलाई हामी फिड गराएको छौँ कि हो।
नो, त्यो सोमबार र त्यो मङ्गलबारको दिन होइन?
यस, सो त्यो दिनमा चाहिँ के केले फिड गरायो त रिसलाई, हामीभित्रको रिसलाई, फ्रस्ट्रेसनलाई भन्दा हाम्रा नेतृत्वहरूले जे जति गरे, जे जे गरे, जसरी गरे र जुन दृष्टिकोण बोकेर गरे, ती सबै कुरा चाहिँ झल्किरहेको थियो फेसबुकको मार्फत। त्यो फेसबुकमा लागिरह होला कि फेसबुक सोसल समाज होइन नि, त्यो नेतृत्वहरूको फेसले देखिएको त्यो बुक एक खाल भनौँ न, म त त्यसरी भन्छु, it's not about Facebook. यो हरेक नेतृत्वहरूले झल्काएको उनको बोली विचार, उनको एक्सन है, यी सबै कुराहरूको त्यो लेखाजोखा थियो त्यसमा, र सब सजिलै सरल तरिकाले सबैले थाहा पनि पाइरहेको थियो होइन, एकछिनमा थाहा पाइरहेछ, पुरै वर्ल्डले थाहा पाइरहेछ हो। भनेपछि ती सबै क्यारेक्टर जुन मन परिरहेको थिएन ती सबले त्यसलाई चाहिँ मलजल गर्यो त्यो रिसलाई, र त्यसले गर्दा चाहिँ डिस्ट्रक्सन गर्यो हो।
सो त्यो दृष्टिकोणमा हामी हेरौँ, एउटा चाहिँ त्यो फिट गर्यो। त्यसको भोलिपल्ट चाहिँ निर्माणको कुराहरू सुरु भए, हामीले भत्काएको हामीले नै बनाउनुपर्छ भन्ने दृष्टिकोण पनि सुरु गर्नु थाले। भनेको मतलब एकातिर चाहिँ पिकमा चाहिँ क्रोध छ होइन, अथवा एङ्गर छ, अर्कोतिर चाहिँ कम्प्यासन छ कि। सो त्यो जो मान्छेले कम्प्यासन तरिकाले चाहिँ ओरिएन्ट भए, अगाडि बढे, ती मान्छेहरू चाहिँ बनाउनतिर पनि लागे। म एउटा अर्को सिनारी पनि जोड्छु। म आन्दोलनमा उभिएको मान्छेहरू दुई तिन थरीका थिए। एउटा के थियो भन्दा चाहिँ देश बनेन, राम्रो बनेन, बनाउनुपर्छ, यसरी बनाउनुपर्छ, त्यो दृष्टिकोणले गएर चाहिँ देखाएको उनले, होइन तिमीलाई चाहिँ गल्ती गर्न दिन्न है, योभन्दा बढी गल्ती गर्न दिन्न, कि सचिनुपर्छ कि सकिनुपर्छ, हटिनुपर्छ भन्ने हो।
सच्चिने कि सकिने,
सकिने भनेको सकिने भन्दा चाहिँ ज्यान मार्ने होइन कि तपाईँ त्यो पद प्रतिष्ठा सबै छोड्नुपर्छ, कुनै अरूलाई चाहिँ प्लेटफर्म दिनुपर्छ भन्ने दृष्टिकोणले पनि हो। अर्को चाहिँ कस्तो थियो भन्दा चाहिँ होइन, जे गल्ती गर्नुभयो सबै चाहिँ नराम्रो गर्नुभयो, अब तपाईँलाई कुट्छौँ पिट्छौँ जे गर्छौँ, करेन्ट अवस्थामा तपाईँलाई झापर पनि हान्नु पर्यो त्यो पनि गर्छौँ भन्ने दृष्टिकोण पनि हो। भनेको मतलब केही मान्छे
क्रोध लिएर गए
क्रोध गरेर लिएर गए, हामी चाहन्छौँ कि तपाईँ सचिनुहोस् भन्ने हो, यति मात्र स्टेट थियो उनको। केही मान्छे सचिनुहोस् सकिनुहोस् कि त के गर्नुहोस्, यदि आफूले सक्नु भएन भने म बनाउँछु भन्ने दृष्टिकोण पनि गए। केही मान्छे जस्ट चाहिँ मनो तरिकाले चाहिँ फेसबुकमा अथवा नैतिक तरिकाले समर्थन गरे। यो तिनवटा कुरा देखिन्छ हाम्रो हरेक अवस्थामा पनि त्यस्तो हुन्छ। र सबै जो जान्छन् सुधारको लागि कम्प्लेन गरेर जान्छन्, सबै मान्छे त्यो पोस्टैमा जाँदैनन् कि। सो कतिपय मान्छे ब्याक पनि भए होइन। सो यी सबैमा चाहिँ के दृष्टिकोण, तिनवटा कुरा, यो फ्रस्ट्रेसनलाई तिन चारवटा कुरामा जोड्नु पर्ला मलाई लाग्छ। केही मान्छे साँच्चीकै सुधार चाहन्छ र सुधारको लागि चाहिँ अगाडि पनि बढ्छ र आफ्नो जिम्मेवारी पनि दिन्छ, आफ्नो विज्ञता, ज्ञान, विवेक, धन सम्पत्ति सबै कुराले सहयोग गर्छ सरकारलाई जो बनाउनेतिर जान्छ। केही मान्छे चाहिँ होइन पिट्छन् मात्र, कुटपिट मात्र गर्छन्, झापर मात्र दिन्छन्, केही गाली मात्र गर्छन् होइन। सो यो तिन चार किसिमका समाज छन् हाम्रोमा। सो एउटा चाहिँ एङ्गरले प्रेरित भएको, अर्को चाहिँ कम्प्यासनले प्रेरित भएको। एङ्गरले प्रेरित भएको मान्छे डिस्ट्रक्सन मात्र गर्छ, कम्प्यासनले चाहिँ ओरिएन्ट भएको मान्छे जो छ अथवा करुणाले जो प्रेरित हुन्छन् त्यो मान्छे बनाउँछन् पनि र भत्काउन त दिँदैन, भत्केका कुरालाई चाहिँ बनाउँछन् अथवा जो नराम्रो गरेको छ उनलाई पनि डिरेक्सन दिइदिन्छ कि तपाईँ पनि सच्ची नै सकिने मौका छ भन्ने कुरा चाहिँ देखाइदिन्छ। आफूलाई चाहिँ जुन तराजुमा अरूलाई चेक गरेर आउँछ त्यो तराजुबाट तपाईँ छानिनुहोस्, जोखिनुहोस्, चोखिनुहोस् भन्छन् कि। सो त्यतातिर चाहिँ मौका पनि खोलिदिन्छ। सो हामीलाई चाहिँ चाहिएको भनेको मतलब यतापट्टि कम्प्यासनले गाइड भएको मान्छे चाहिएको हो। किन भन्दा चाहिँ एङ्गरले गएको मान्छे एकै दिनमा भोलिपल्ट एउटा स्टेट पनि सुनाउँछु तपाईँलाई। हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ नियुक्त गरेको भोलिपल्ट चाहिँ उनको राजीनामा पनि मागेको हो कि होइन, अवस्था त त्यस्तो पनि देखिएको थियो। भनेपछि एकै दिनमा चाहिँ नियुक्त गर्ने, एकै दिनमा चाहिँ राजीनामा माग्ने प्रवृत्ति भनेको एङ्गर ओरिएन्टेड हो होइन। तर चाहिँ उहाँलाई टिकाइराख्ने, सबैलाई बचाइराखौँ, काम गर्न दिउँ भन्ने कुरा मान्छे चाहिँ कम्प्यासन ओरिएन्टेड हो। भनेपछि त्यो दृष्टिकोणमा हामी जानु पर्यो। अब के हुन्छ भन्दा चाहिँ अहिलेको करेन्ट सिचुएसनमा जो मान्छे मन्त्री हुनुभएको छ, हुनेवाला अवस्था छ अथवा जो पनि लिडरसिप लिनुहुन्छ, यदि त्यो मान्छेले चाहिँ के के कारणले गर्दा चाहिँ एउटा नेतृत्व राक्षस जस्तो प्रवृत्तिमा जान्छ भन्ने कुरा यदि देखिएन, चोखिएन, त्यसलाई सच्याएन भने उहाँहरू पनि अर्को दिन चाहिँ त्यही अवस्थामा पुग्नुहुन्छ जुन अवस्थामा केपी ओली, देउवाजी अथवा जो हुनुहुन्छ अहिले, मैले नामै तोकेर भने प्रमुख तीन दलका मान्छेहरू, शीर्ष नेताहरू।
शीर्ष नेताहरू।
किन भन्दा उहाँहरूको प्रवृत्ति मन परेको छैन मान्छेलाई। उहाँहरूले जे गर्नुभयो त्यसको लागि धन्यवाद पनि दिएको हो, तर त्यो बेला भएको लागि, तर जहिले पनि त्यसको ब्याज खान मिल्दैन। सो त्यो दृष्टिकोणमा चाहिँ हरेक दिन तपाईँ चोखिनुपर्छ कि, नो म्याटर एक दिन मात्र होइन नि त जिन्दगी भने चाहिँ एक दिनको मोमेन्टमा मात्र तपाईँले बेस्ट गर्नुभएको छ भने हरेक दिन बेस्ट बेस्ट गर्दै गर्दै जाने हो नि त। तपाईँ एक दिन पनि ब्याड गर्नुभएको छ भने त्यो त सबैको लागि ब्याड भइहाल्छ। सो त्यो दृष्टिकोणमा जानु पर्यो। नेतृत्व भने चाहिँ हरेक दिन चोखेको हुनुपर्छ, हरेक दिन शुद्ध सिद्ध हुनैपर्छ, नभए चाहिँ गलत कुरा चाहिँ त्यहाँबाट प्रभाव हुने सम्भावना छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।